मन न हो, सन्तानको खुसीमा होस् या सन्तानको दुःखमा, पहिले यिनैले नै बुझ्छिन्। सन्तान उनको अंश हो, उनको मन, उनको मस्तिष्कको अनि उनको शरीरको।
पहिला मलाई छोरा जन्मँदै आँखाबाट आँसु पहिल्यै आयो है,
कति गरिमा भयो।
अरू कुरा नसोध।
यो हो नर्विक इन्टरनेसनल हस्पिटलले ल्याएको तपाईहरू जस्तै प्रवासमा बस्ने सन्तानहरूले नेपालमा बस्नुहुने बाबा आमालाई दिइने उपहार PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लान। आजको यो कथा तिनै प्रवासमा बस्ने बाबा आमाले सोच्ने सन्तानहरूप्रतिको भावना, प्रेम र उनीहरूले सोच्ने पलका बारेमा कथा हो मेरा बा आमा। न कहिले गुनासो गरे, न कहिले माग नै गरे, न आजसम्म कसैको अगाडि शिर निहुराउनु पर्ने नै गरे। मेरा सन्तान मैले जसरी चाहे त्यसरी नै बढे, त्यस्तै छन् मेरा सन्तानहरू।
ठिकै छ, गर्दै आएको कुरामा राम्रै छ, सफलै छ, अब राम्रै छौँ जस्तो लाग्छ है छोराहरूलाई।
के गर्नु?
अब अहिलेसम्म जस्तो सोच्दै आएको थियौँ नि छोरछोरीलाई, छोरछोरीले सोचेअनुसार गरेकै छ अहिलेसम्मलाई।
सन्तोष छ।
अब अहिलेसम्मलाई सन्तोषै छ कि अब पछाडिको कुरा कस्ता हुन्छन् भन्ने कुरो के थाहा। यत्रा छोरछोरी हुर्कायो, यत्रा बनाइयो, आजसम्म छोरछोरीले यस्तो भनेर दुःख दिए, झगडा गरे, पिरले, सामान्य कुरो स्कुल जाँदाखेरि खाजाले भनेर छोरछोरीले पिरलेनन् कहिल्यै कुरो, यत्रा देखिन्छ नि भनेपछि आजसम्म ठिकै छ।
दुःख।
अनि अब पछिको कुरो क्या त थाहा छैन। अब बुहारी ल्याइयो, बुहारी ल्याएपछिको छोरा कस्ता हुन्छन् अलि बेहोरिसकियो होइन, थाहा छैन।
यी बाबुका बाबा सानैमा बितेकाले यिनले चाहेर पनि मन लागे जति पढ्न पाएनन्। त्यही इच्छा छोराहरूबाट पुरा गरिरहेका छन्।
आफू मेरो बुवा चाहिँ सानोमा बित्नुभयो, 9 वर्षमा बित्नुभयो।
9 वर्षको हुनुहुन्थ्यो
अनि मैले धेरै पढ्न सकिनँ। अनि मेरो लक्ष्य के थियो भन्दा मेरो छोराहरू म पढ्न सकिनँ बाबु नभएर, म बाबु भएपछि म छोरालाई डिग्री पढाउँछु भने त्यही सोचेँ। म अरू कमाउनेतिर लागिनँ कि छोरछोरीले मात्रै पढाउनलाई मैले जस्तो सोचेको थिएँ छोरछोरी त्यस्तै भइरहेको छन् अहिलेसम्म।
हाम्रो विवाह कलिलै उमेरमा भयो। आमा भन्छन्, यिनी 9 वर्षकी थिइन् रे, बिहेको पत्तै भएन।
म चाहिँ 9 वर्षको थिएँ बिहा गर्दा। अब कत्रो थिएँ आफै जान्नुहोस्, 9 वर्षको थिएँ म। उहाँ चाहिँ 15 वर्ष लाग्नुभएको थियो, भर्खर लाग्नुभएको थिएन, असौदा लाग्नुहुन्थ्यो, 14कै असारमा बिहा गरियो, 14कै हुनुहुन्थ्यो। म भदौमा दशकी लाग्नुहुन्थेँ, असारमा बिहा भयो, 9 वर्षकै थिएँ। त्यस्तो केटाकेटी
तपाईँलाई थाहा थियो तपाईँको बिहे गर्दैछन् भनेर?
मलाई पुरा सब एक एक थाहा छ त। त्यो बच्चादेखिको मलाई माग्न जाने मान्छे सहितको मलाई पुरै याद छ। अन्जुले फोन गरियो होला सायद।
हामीले कुराकानी गरिरहेकै क्रममा अस्ट्रेलियाबाट बुहारीले फोन गरिन्। त्यो उनको नियमित रहेछ, नातिनीको हजुरबा हजुरआमालाई भेटाउने।
हेलो, फोन गरेको थियौ किन? ए ल मम्मीसँग बोल नि त।
अन्जु होइन, अरू के फोन?
लाडीसँग बोल न।
अन्जु सुती थियौ क्या? फोन गरेको थियौ र यहाँनिर लाइनमा? अँ त नि भर्खरै नानी देखाउनलाई हो हामीलाई त। यहाँ अस्ट्रेलियाबाट बाबु र नानी आएर हाम्रो अन्तर्वार्ता लिँदै हुनुहुन्छ नि त अन्जु, तिमीहरूले हेरौला है, बोलेर पठाइदिन्छौँ।
ए हो, लिँदै हुनुहुन्छ अरे?
अँ त नि, अँ त।
के को बारेमा?
ए छोराछोरी कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, कस्ता भयो भनेर सोध्नलाई अरे।
ए
ए सही रहेछ त।
सही रहेछ, सही छ त नि।
छोरी त सुती अघि देखाउँछु भनेर फोन गरेको थिएँ कि अनि झगडा गरेको थिएँ, अनि यसो धुमधुमाएको सुती।
ल त ल, बाबु गयो आज? गएको छैन नि बाबु नि।
अँ यहीँ हुनुहुन्छ।
ल राख त, अहिले कुरा गरौँ ल। ल राख।
ल हुन्छ, ल ल।
ल
ल कति बज्यो वहाँ त?
1 बजी, 5 बज्यो, 5:10 भयो।
5 बज्यो।
विवाह गर्दाखेरि विवाहको कुनै अनुभव गर्न नपाएकी यी आमा यही घरमा उनलाई भित्राएको रहेछ। हिजोको अवस्था जे जस्तो भए पनि आज खुसी छिन् रे।
मलाई त बिहे गरेर केही अनुभवै थिएन बा। बिहा गरेर माया अब यस्तो बुढाबुढी भएर यहाँ घर आउने हो, अर्काको घर बस्ने भन्ने मलाई थाहा थिएन। बिहा हो अब केटाकेटी गोटा खेल्ने बेला थियो के अरे, गोटा खेल्दै बस्ने बेला थियो। बिहा गर्यो, घर आइयो। अब दिन दिन अब अरू कुरा त नभनौँ, अब अरू ठिकै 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 परिस्थितिमा गुजार्दै गुजार्दै आइयो। घर चाहिँ हाम्रो मजाले सम्पत्ति भएर बेसरी कहलाएको घर हो यो हाम्रो यो घर। उहाँको बाले चाहिँ बेसरी सम्पत्ति बेसरी कहलाएको हुनुहुन्थ्यो। तर बुवा चाहिँ मेरो बिहा गर्दा त अब म 3 वर्षकी हुँदा बित्नु भएर चाहिँ यहाँ हुनुहुन्थेन के अरे। दिदीहरू नानीहरू हुनुहुन्थ्यो सानो सानो, बाबु हुनुहुन्थ्यो, दुईवटा दाजुभाइ। अब म पनि उनीहरूसँगै सानो सानो गोटा खेल्ने खाले भएँ। काम गर्न सक्ने परिस्थितिको थिइनँ, अब दैलो बोज्न पनि नसक्ने परिस्थितिको भएँ नि त। अब कुचो लाउनै नजान्ने बेला भयो 9 वर्षको भनेपछि त। अनि फेरि उहाँ नि अब अलि एक्लै आमा मात्रै भएको ठाउँ भए त अब अघिका छोरीहरूले 9 वर्षमा अलिअलि खाना पकाउने यस्तो त गर्थे नि त। हाम्रो त 4-5वटा दाईहरू भाउजूहरू थिए, मैले केही पनि नजानेको थिएँ खासै। त्यही त्यही परिस्थितिमा धकेल्दै धकेल्दै आइयो के अरे। अब आएपछि बाबु जन्मिएको चाहिँ म 21 वर्षको हुँदा जन्मेको ठुलो बल्ल। बाबुहरू जन्मदा हामी गाउँ गएको थियौँ, दुइटै छोराहरू जन्मदाखेरि यहाँ थिएनौँ। मेरो बिहा गरेको यही नै हो जग्गै, घडेरी नै यही हो। बिचमा माथि गइयो अनि बाबुहरू जन्मियो। अनि त्यहाँबाट कान्छो छोरो वर्षीको लिएर यहाँ झरेको। अनि त्यहाँबाट माथि माथि पनि छ तनला जग्गा, माथि गइएन, घर सर बेचियो, जग्गा छ। अहिलेलाई अब अहिलेको जिन्दगीलाई अब ठिकै छ अब यति बेला राम्रै छ, ठिकै छ परिस्थितिमा। अब जस्तो जस्ता परिस्थितिमा उस्तै उस्तैमा हल गर्दै आइयो, राम्रै सन्तोषै मान्नुपर्छ कि।
9 वर्षको उमेरमा भएको विवाहलाई सम्झेर आमा हाँस्छिन्। बाबु भने उहिलेको जमानामा बिहे अगाडि कहाँ दुलही हेर्न पाउँथ्यो र, उनको लागि दुलही उनका भान्दाजुले हेरिदिएका रे।
9 वर्षकोदेखि
9 वर्षपछि अब आफ्नै अरूले अघि त हामीले रोजेर गर्ने थिएन नि, अरूहरूले गयो गरिदिने हो कि बिहा। अहिले पो केटाकेटी देखाएर बिहा चलन थियो। पहिला त घरको मुली मान्छेले यो गरी यो उसको केटी यो केटा बिहा भनेपछि त्यही अनुसार हुन्थ्यो, कुरा हुन्थ्यो। यहाँ बिहा छिदियो भनेर आउँथ्यो क्या यहाँ भन्नु। पहिला
यहाँ छिँदियो होइन, यहाँबाट त्यसै अब अहिलेको जमाना टिका लाउने त रमिलो छ, हामीहरूको चाहिँ बा आउनुभयो बिहा छिँदेर जानुभयो, कुरो सकियो, अरू केही थाहा थिएन।
त्यति
बाबा चाँडै बितेकाले घरमा आमा एक्ली, आमालाई साथी हुने, घरको काम पनि सघाउने भनेर बिहे गरेका यिनले रे। तर बिहेका दिन पो थाहा पाएछन्, केटी त सानै रहेछिन् भन्ने पत्तो पाए।
है। काम त के थाहा, काम गर्ने ठुलै केटी बिहा भनेको, अनि पछि आफ्नो स्थितिमा सानो केटी बिहा
जाने बेला त सानो बेटा काम त छोड्दै उसलाई हेर्नु पर्ने कि
आमाले भन्नुहुन्थ्यो
जीवनमा सुख दुःख जे भोगे पनि जे गरे पनि अहिले सन्तुष्ट छन् आफ्ना सन्तानहरूप्रति।
छोराको बिहा गर्नु पऱ्यो, काम गर्ने मान्छे भन बाबु, म काम गर्न हात साह्रो गर्ने मान्छे चाहियो भन्ने भन्नुभयो। अनि उहाँले गएर चाहिँ केटी हेरेर आफैले छिनजनाहरू कुरा चलाएर आउनुभयो, हामीलाई देखाउनु देखाउनु भएन। पछि एकचोटि बिहाको दिनमा गएर बल्ल देखिएको। त्यस्तो चलन थियो नि त अघि त।
बाल्य अवस्थामा विवाह भए पनि जिन्दगीलाई बुझ्ने मौका नपाए पनि सन्तानको जन्मले सबै दुःख पीडा बिर्साएको अनुभव छ यिनमा। झन् त्यसमाथि बुहारी पनि छोरी नभएको छोरी बनी आइदिन् घरमा।
भनेपछि यही यिनै छोराछोरीमा सन्तुष्ट छौँ हामी। यसमा अब अरू यिनैलाई रमाइलो छ त हामीलाई रमाइलो छ, यी छोराछोरीलाई रमाइलो भयो भने हामीलाई पनि त्यही रमाइलो छ।
उनको खुसी नै हाम्रो खुसी हो क्या।
अब यिनले जे चाहन्छन् त्यही पुगोस् यिनलाई, त्यति हो। अब खुसी भयो, कुनै पीडा थिए भने नि छोरा जन्मियो बिर्सियो सबै कुरो, मनलाई आनन्द आयो, ढुक्क भयो। अब त छोरा जन्मियो घर पनि बन्छ भन्ने भयो। अब अघि त छोराछोरी नजन्मी घर बन्दैन भन्ने चलन थियो, अब घर नि बन्छ ठिकै छ भन्थ्यो। उहाँले पनि खासै मलाई बिहा गरेर ल्याएर उहाँले त्यस्तो मलाई हेला गरेर पाखा लाएर मिल्काउनु भएको चाहिँ होइन क्या, त्यो यो हाँसो मजाको कुरा हो। अनि अब बाबु जन्मियो ठुलो ठुलो जन्मेपछि 2को पुगेर 3को लाग्दा कान्छो जन्मियो। अनि अब उहाँले आफैले अम्किनु भयो अब सन्तान यहाँभन्दा पाउने होइन भनेर। छोराहरू पनि ठिकै छन् अहिलेसम्म, राम्रै छन्। अब बुहारी ल्याएका नि यति बेला राम्रै छन्, अब पछि कस्ता हुन्छन्, अब पछिका कुरा त अब अहिले के जान्न सकिन्छ र है। अहिलेलाई मैले छोरी पाइनँ, ओहो बर्बाद भयो त नि छैनन् बुहारी नै मेरा छोरी जस्तै छन् अहिलेलाई के त, अब पछिलाई कस्ता हुन्छन् थाहा छैन। यिनै छोरछोरीले चाहेको कुरोमा यिनलाई ठेक्नलाई भयो भने हामीलाई त्यही नै सन्तोष छ।
छोराहरू जन्माउने हुर्काउने क्रममा हामी जागिरे नभएका कारणले नगद हुँदैन थियो। घरमा खेतीबाडी प्रशस्त, धान गहुँ पनि बेचियो, पछि त घडेरी पनि बेचियो छोराहरूका लागि।
त्यही त अब पहिला पढाउँदा सङ्घर्ष खेती गरियो, गोरु पाल्ने खेती गर्ने, धान बेच्ने, यस्तै गरेर पढाइयो। सानो 10 कक्षा पढिन्जेलसम्मलाई गाडी पालिएको थियो, त्यसरी नै पढाइयो। त्यहाँभन्दा 11-12 पढिन्जेल नि खासै जग्गा बेचिएन हामीले, त्यसरी नै किसानै अरेर छोरछोरी पढाइयो, बोर्डिङबाटै पढाउँदै ल्याएको सुरुबाटै। अनि त्यहाँपछि धान्न अलिक गाह्रै भयो, ठुलै लगानी लाउने भयो, पैसा तिरेर पुल्चोक इन्जिनियर पढ्दा पनि ठुलै नै लाग्ने भयो भनेर अनि एउटा घडेरी बेचेर ठुलोलाई पुल्चोक इन्जिनियर पढाइयो। अनि कान्छोले यहीँ 4 वर्ष पियु पढ्यो। अब म डिग्री पढ्नलाई बेङ्गलोर जान्छु भनेपछि अब आय स्रोत त कमै भयो, गाडी साडी पनि थिएन भनेपछि के गर्ने, यिनैलाई हो गर्ने, यिनैलाई लगानी गर्ने भनेर अर्को घडेरी बेचेर उसलाई बेङ्गलोर पठाएर पढेर अनि निस्केर आएको नि अहिले 4 वर्ष भयो। उसले उहाँ डिग्री पढिसकेर आएको 4 वर्ष 3 वर्ष भयो है, 3 वर्ष भयो क्या।
3 वर्ष भयो।
त्यहाँभन्दा अब अहिलेलाई अब तिनीहरूले चलेछन्, आफै आफै कमाएछन्, घर खर्चिली यताउता घरको व्यवहार सबै अरेका छन्। दाजुभाइ देउरानी जेठानी सल्लाह गर्छन्, हामी सबै बसेर घर परिवारमा ठिकै छ।
छोराहरूको पढाइको लागि आफू जस्तो पनि दुःख गर्न सक्ने रहेछन्। शैक्षिक भ्रमणमा जाँदा आमाले नदेख्ने गरी पैसा दिँदा रहेछन्। छोराहरूले आफूले जस्तो भोग्न नपरोस्।
यसले बरु भन्थे शैक्षिक भ्रमण पठाउँदाखेरि यसले चाहिँ नगइनुहुन्छ पैसा खर्च हुन्छ भन्थे।
म चाहिँ भन्थेँ कतै
म सानो सानोमा थिएँ, आमाले धेरै पैसा खर्च गर्न सक्नुहुन्थेन। अनि म चाहिँ त शैक्षिकबाट जान्थिनँ क्यारे स्कुल। अनि अरू साथीहरूले चाहिँ शैक्षिकबाट केटाहरूले गएर कुरा गर्थे, हामीलाई एक्लो बनाउँथे। म त्यही सोचेर छोराछोरीलाई मैले यसले थाहा नपाइकन शैक्षिकबाट जान्छु भनेपछि मैले पैसा दिएर पठाउँथेँ कि।
भ्रमण जान्छौँ भने मैले
मैले छोराछोरी पढाउँदा बरु आफूले चिया खाना खाएर पनि पैसा कापी किन्ने पैसा दिएर पनि तिनीहरूलाई पढाएँ कि मैले।
छैन भन्नु भएन कहिले,
छैन भने कहिले तिनीहरूको अन्धारो मुख गरिनँ कि। अन्धार बरु पढाइ
बरु मैले चाहिँ कराउँथेँ अब नगए नि हुन्छ, घुम्न त नगए नि हुन्छ भनेर म चाहिँ छोरछोरीलाई बरु कराउँथेँ।
म पठाउँथेँ कि। त्यो त मैले बुझेको थिएँ नि त स्कुलमा आफू एक्लो हुन्छ, साथीहरू गयो उनीहरू टाढा टाढा गाउँको कुरा गर्छन्, ठाउँ ठाउँको कुरा गर्छन्, हामी गइएन, म जान पाइनँ घरको बा नहुनाले भन्ठाने। अनि मैले त्यसरी मैले छोराछोरीलाई मैले आफ्नो घरको पैसा पनि त्यसलाई थाहा नपाउने छोरो खोइ भन्दा गयो शैक्षिकबाट भन्थेँ मैले। घर बेलुका आएन भनेपछि छोरा बोलाउनु भन्दा गयो उता पढ्नु, किन पठाएको भन्थेँ कि अहिले बरु।
मैले चाहिँ नजाने भन्थेँ, अब म चाहिँ नजाऊ, घुम्न जाने दिन छन् नजाऊ भन्थेँ म।
त्यसरी पढाएको हो नि त मैले।
तर बाबुले चाहिँ कहिल्यै रोक्नु भएन कि जहाँ जाने भने जति जसरी भए नि पैसा चाहियो भनेपछि टक्र्याउने।
मैले धेरै पढ्न सकिनँ, त्यही भएर मैले सरकारी स्कुलमा पनि हालिनँ, बोर्डिङमै हालेँ सुरुदेखि नै छोराछोरीलाई। छोराछोरीले पढ्दै गए, राम्रो गरे, डिस्टेसन ल्यायो दुइटै छोराहरूले एसएलसीमा पनि, प्लस टूमा पनि त्यस्तै गरे, काठमाडौँ पढाएँ। पछि कान्छो चाहिँ जेठो चाहिँ काठमाडौँ प्लस टू पढ्यो, वहीँ इन्जिनियर पढ्यो। माई कान्छो चाहिँ प्लस टू वहाँ पढेपछि अनि आएर पियुमा पढ्यो, फार्मेसी पढ्यो, बी फार्मा 4 वर्ष।
यसलाई
अनि यहाँबाट फेरि अब म डिग्री पढ्छु बा भन्यो, अनि त्यो गएर फेरि बेङ्गलोर जा त नि भनेर बेङ्गलोर पठाइदिएँ। कहाँ जान्छस् भन्दा बेङ्गलोर भनेको, ल जा त भनेर मैले पठाइदिएँ। मैले छोराछोरीलाई त्यस्तो यहाँ कहिले पनि गरिनँ कि बरु आफै बरु सस्तो कपडा किनेर लाएँ।
अहिले पोखरामा छ।
मैले छोराछोरी पढाउँदाखेरि चाहिँ कापी किन्नु किन्दाखेरि मैले कन्जुस गरिनँ कि।
यो भावना न नाफाको हो न नोक्सानको, यो त निस्वार्थ माया गर्ने बाबा आमाको हो। अब पालो सामाजिक सन्देशको। यो सामाजिक सन्देशपछि स्वागत छ। छोराछोरीहरूको खुसीमा नै आफ्नो खुसी सम्झी रमाउने बाबा आमा। कथा अझै जारी छ। यति मात्र कहाँ हो र, उनी जमिन घडेरी भन्दा छोराहरूको शिक्षालाई महत्त्व दिँदा रहेछन्।
मैले सोचेँ कि एउटा घडेरी बेची राख्यो भने दुई मुरी धान आउँछ, मेरो छोरो पढ्यो भने त इन्जिनियर हुन्छ, डक्टर छ भन्न पाउँछु, त्यो जग्गाले त केही गर्दैन, पछि पढेपछि त उसले कमाइहाल्छ नि उसको लागि भनेर मैले त्यो घडेरी बेचेर डिग्री पढाएको। अहिले बुहारी पनि डिग्री पढी छ, जेठी छोरो डिग्री छ, कान्छी बुहारी डिग्री पढी छ, छोरो अब अर्को चाहिँ इन्जिनियर हो। एउटा घडेरी राख्यो भने 2-3 मुरी धान फल्छ होइन। छोरछोरी पढ्यो भने त कहाँ तेरो छोरो कहाँ पढ्छ, फलानु छ, तेरो घडेरीको कति छ भनेर सोध्दैन कसैले, छोरो कति क्या पढेछ भनेर सोध्छ, कहाँ छ छोरो भनेर सोध्छ। त्यो भएर मैले त्यही भएर त्यही अनुसार चाहिँ आफू अन्त कोही नबोले नि आफ्नो छोरछोरीलाई आफूले चाहिँ गरियो नै भनौँ न यतिन्जेलसम्मलाई। छोरछोरीले तैँले यस्तो गरिस् भनेर भन्ने ठाउँ छैन क्या मलाई। मैले पढ्न पाइनँ, किताब कापी गरेर पढिनँ भन्न भन्दैन। उनीहरूले जसलामा घरै आउँदाखेरि कति पर्सेन्ट ल्याइस् भनेर सोध्थे, यति पर्सेन्ट, यति पैसा दिन्छु ल पर्सेन्ट बढा भन्थे। त्यसरी नै फकाइ फकाइ पढाएको, पढे पनि। मेरो जेठो त पहिला त है 10मा 9मा पढ्दाखेरि त मेकानिकल भएर हेलिकप्टर पनि बनाएको थियो, मलाई नि बोलायो देखाउन डायमन्ड स्कुलमा, तपाईँको छोराले उडाएको भनेर।
ड्राइभरमा पढ्ने बेलामा बनाएर टेबुलमा उडाएको हो क्या अब मेकानिकल इन्जिनियर पढेको यिनले।
यहाँ कोठा ल्याउँथ्यो, कोठाभित्र पस्थ्यो, भित्र चुकुल लाएर बनाउँथ्यो, हेलिकप्टर बनाएको छ, अनि मोटर सोटर जोडेर खर्र यसरी कोठामा घुमाएको थियो कि। अनि मलाई बोलायो साइन्स स्कुलमा, अनि ल तपाईँको छोराले चाहिँ आउनुहोस् हेर्न भनेर बोलायो नि, हामी गएर हेरियो पनि। अनि त्यही भएर चाहिँ म मेकानिकलै पढ्छु बा भने, ल ठिकै छ पढ भने।
खेतीबारी थुप्रै थिए। छोराहरूको बाल्य अवस्थामा अहिलेको जस्तो कहाँ थियो र? खुवाउने पियाउने मात्रै थियो हाम्रो काम, बाँकी त आफै हुर्के।
त्यस्तो पलमा हामी कस्तो बेलाका थियौँ भन्नु न। अब हामी त त्यस्तो पलमा छोरछोरीको समय आयो भनेर छोरछोरीलाई रमाइलो बनाएर घरमा लिएर बस्ने त हाम्रो त फुर्सदै थिएन। हामीसँग त्यस्तो फुर्सद हुने बेला थिएन। तर छोरछोरी झगडा गरेर कलरेर पिरलो नि बनाएनन्। जताबाट काम गरेर आए पनि छोरछोरी घर छन्, कतै जान्थेनन्, घरै बस्थे, बनाएर राखिदिए खान्थे, झगडा गर्थेन। अब हामी त के भनिहाल्यो नि, किसानी हो नि त। अहिले पो खेती गर्न छोडियो, पहिला त खेती गरिन्थ्यो। जुन सिजनमा जे खेतीको त्यही खेती गर्नु पऱ्यो। कटेरा हलगोरु हुन्थ्यो, भैँसी हुन्थ्यो, लैना भैँसी, त्यहाँदेखि तिनको पनि धन्दा गर्नै पऱ्यो। मान्छे त हामी दुईजना मात्रै, अरू त कोही थिएन। त्यतिखेर त गाडी थियो, उहाँ त गाडीमा जानुहुन्थ्यो त्यही पनि। त्यो बेलाको अब छोरछोरी देख्दा आनन्दलाई, छोराछोरी जन्मेपछि आनन्द भन्ने कुरो अब छोरछोरी जन्मेर बढ्दै जाँदा सधैँ आनन्दका दिन भए। तर छोरछोरी घर लिएर रमाइलो अब सधैँ भनौँ न सानो दिनको तिनीहरूलाई लिएर तिनीहरूलाई खेलाएर सुखसित दिन बिताएर रमाइलाका दिन भन्ने ती बच्चाहरू सानो हुँदाखेरि त दिनको हाम्रो फुर्सदिला थिएनन् बा। हामी त किसानी हो, अब त्यो दौडनै पर्थ्यो। खुवायो अरे छोरछोरीलाई, ल बस है भन्यो, अनि आफू कहाँ जानु छ।
उतै स्कुल जाने, स्कुल जान्थ्यो, आउँथ्यो, भित्र बस्थ्यो, पढ्दै आउँथ्यो, बस्थ्यो।
स्कुल जाने, अब स्कुल पनि पहिला गाउँ भइयो, 6 वर्ष पुगेर 7 वर्ष राख्दा बल्ल स्कुल राखेको यिनलाई, ढिलो भएको हो क्या 2 वर्ष स्कुल राख्नै।
हामी
अनि बुझ्ने भए छोराहरू 7 वर्षका भएपछि त बुझ्ने भए, आफै कपडा लाउँथे, आफै जुत्ताहरू लाउँथे। अनि खाजा खाने पैसा दियो भने दियो, होइन बिस्कुट ल्यायो भने ल्यायो, होइन लिए भनेर झगडा नि गर्दैन थिए। स्कुल गए। अनि अब छोरछोरी आउँछन् भन्ने बेलामा त कि बाउ कि म त हुनै पर्यो।
जेठो छोरो पढ्न लेख्नमै रमाउँथ्यो रे। धेरै साथी पनि बनाएन। कान्छो अलि चञ्चल, उसका धेरै साथी पनि थियो रे। उसलाई पौडी खेल्न असाध्यै मन पर्थ्यो रे। आमालाई ढाँटेर जान्थ्यो रे।
जेठो बरु आयो पढ्ने बस्ने यताउति हिँड्ने, अनि फेरि यहाँ 10 कक्षा पढेपछि काठमाडौँ गइहाल्यो +2 पढ्न। अनि उतै उतै भुल्यो, अनि उतै ब्याचलर पढ्यो, उता यसो साथीभाइ त्यति कम भए। कान्छो चाहिँ यहीँ पढ्यो +2, काठमाडौँ 2 वर्ष पढेपछि यहाँ आइहाल्यो।
कान्छो नि काठमाडौँ पढेको नि, 11-12 त उहीँ पढेको काठमाडौँ।
यहाँ आएपछि अनि बरु कान्छाका साथी धेरै भयो, जेठाका धेरै भएन क्या साथी।
गयो होला नि पौडी खेल्न त गयो होला नि पक्कै।
उतै काठमाडौँतिर साथी छन् उसका जति पनि।
तर मलाई म पानीमा जान हुन्न, पौडी खेल्न हुन्न, सिए हुन्छ पानीमा तान्छ भनेर कराउँथेँ। मलाई गाली भन्छ भनेर होला पौडी खेल्न गऊँ भन्दै भन्दैन थिएँ।
यो रमाइला दम्पतिको सन्तानहरूप्रतिको माया देखेर हामीले सोध्यौँ, छोराछोरीलाई के मनपर्छ? आमा बाबु दुवै एक अर्कालाई हेरेर हाँस्दै भन्छन्, कान्छोलाई मासु, जेठोलाई लट्टे।
मासु नै मिठो हुन्छ कान्छो छोरालाई, अरू थोक मासु र करेलाको अचार यसलाई असाध्यै मिठो हुन्छ। यता लट्टे खिर चाहिँदैन त्यसलाई। ठुलोलाई लट्टे खिर एकदम मजासँग झोल नबनाई भुटेको मासु त्यस्तो मन पराउँछ उसले।
जेठो भदौमा घर आउँदा आउने बित्तिकै भन्यो, तपाईँको हातबाट बनेको लट्टे अनि दसैँमा पकाउने मासु जस्तै। आमाको मन त हो, छोराछोरीलाई के मनपर्छ के मन पर्दैन आमाले भन्दा बढी कसले बुझ्ला।
मैले किन नसम्झिने छोराहरूलाई खुवाएको चिज सम्झिन्छु नि मैले। अहिले आयो भदौमा आयो, आउँदाको दिनै मम्मी सधैँ दसैँमा भुटे जस्तो मासु बनाएर खाने हो भने उसैले लट्टे खाऊँ न मम्मी भने, पकाउनु न भन्यो ठुलोले। अब छोरछोरीले खाने त खान्छ भने त सानोदेखि त आज घर बस्ने दिनै यिनले मिठो मान्थे, यो खुवाउनु पऱ्यो त आमाको मनले नि भन्छ। बिर्सने त कहिले चाहना छैन नि, बिर्सिँदैन।
आमा भने छोरा डाक्टर भएको हेर्न चाहन्थिन् रे, तर छोराले मन गरेन।
अब इन्जिनियर डक्टर त बनाउन अब भएन, अब सकिएन, सकिन्थ्यो होला छोराले त्यतापट्टि मनै लगेन। इन्जिनियर भयो अब राम्रै होलान्, कमाइ धमाइ अर्लान्, छोरछोरीले भोलि सुख देलान्, त्यही त हो। अब अहिलेसम्म राम्रै छ, अरू त के सोच्नु छ र, त्यही नै हो सोचेकै।
बाबु पनि छोराहरूलाई डाक्टर इन्जिनियर बनाउन चाहन्थे रे। आफूले पढ्न नपाए पनि छोराहरूले धेरै पढुन् भन्ने थियो। छोराहरू पनि त्यस्तै रे। 80% भन्दा कम कहिले ल्याएन रे। अझ कान्छाले त एसएलसीमा 99% ल्यायो रे हिसाबमा।
यिनलाई डाक्टर इन्जिनियर बनाउँछु भने सोध्थ्यो र डाक्टर भएन, इन्जिनियर भए, छोरो अब एउटा अब डक्टर जस्तै फार्मेसी लियो, फार्मेसी पढ्यो, एम फार्मा गरेको छ।
एक वर्ष डिग्लो गरेको नि त डक्टरै बनाउने पढ्ने भनेर एक वर्ष।
डक्टर पढ्ने भने चाहिँ पछि चाहिँ त्यसले पाइलट हुन्छु भनेर अमेरिका जान्छु भनेर ला, त्यहाँबाट त्यसको मनस्थिति बिग्रियो क्या। अनि एक सबैले जान दिएन कि मामाहरूले कसैले पनि जाने डक्टर पढाउने पाइलट पढाउने होइन भने, पाइलट पढाउने होइन भनेपछि अनि के पढ्ने त्यसले
असाध्यै सिपालु टाठो साना कान्छो भान्जा टाठा छन्, यी डक्टर हुन्छन् भनेर मामाहरूले पेल्नुभयो, पढ्न पनि टाठा छन् भनेर यसले अमेरिका जान्छु भने उचालिएको थियो, मैले सानो छ भनेर मैले नि सकिनँ पठाउनु।
पढ्नु पनि राम्रो थियो। अनि त्यहाँबाट पछि एक वर्ष त्यतिकै बस्यो।
अनि त्यहाँबाट त्यसले लत्त छोडिदियो डाक्टरतिर, एक वर्ष त्यत्तिकै बस्यो।
अनि पछि अनि फार्मेसीमा नाम निकाल्यो। अनि फार्मेसीमा 40जना चाहिन्छ, 1700जनाले जाँच दिएको थिएँ। मेरो छोराले एक नम्बरमा निकालेको पिउमा त्यतिखेर पढ्ने बेला। अनि त्यतिखेर डाक्टर त्यो मास्टरहरूले पनि त्यहाँनिर मलाई स्याबास दिएको थियो क्या, तपाईँको छोरो राम्रो रहेछ भनेर ढ्याम मारेको थियो कि बाटोमा जाँदाखेरि पिउमा। पोखरा थियो त्यतिखेर पिउ, सिमल चौरमा थियो, त्यहीँ गएर अन्तर्वार्ता दिएको त्यसले जाँच दियो। अनि त्यहीँ भर्ना गरेको त्यहाँ हो, भर्ना गरेपछि पछि भर्ना गर्ने बित्तिकै यहाँ आएर पढेको ढुङ्गेपाटनमा, भर्नै पोखरामा पढेको।
पढेको त यहीँ हो, भर्ना पोखरा हेरेको।
त्यहाँदेखि त्यसले एकदम राम्रो राम्रो गर्यो क्या, कहिले पनि 80देखि तल नम्बरै ल्याएन। एसएलसीमा त हाम्रो कान्छाले 79 ल्याएको म्याथमा।
छोरा जन्मिँदाको भन्दा धेरै खुसी नातिनी जन्मिँदा लागेछ। दिनमा 5 पटक कुरा हुन्छ नै रे नातिनीसँग, त्यो पनि फेसबुकमा।
एकदमै खुसी लाग्यो हजुरआमा बन्दाखेरि। छोरी जन्मी भनेर, छोरी छ भनेर यसले नराम्रो मान्छ कि भनेर बुहारीले 3 महिना भएपछि चेक गर्दा मम्मी छोरी छ अरे भने, ए बा छोरी हो भने केही हुन्न नि, छोरी नि केही हुन्न, छोरी नभई नहुने चिज हो, खुसी मान है भने। अनि त्यहाँबाट ल ल मैले त केही बेखुसी माने छैन भने मलाई त छोरी जन्मेको असाध्यै खुसी छ। अब कति मैलाई आउने भनेको थियो उनीहरूले, मेरो ढाडको समस्याले मैले 12-15 वर्ष भयो काम गर्न नसकेको। त्यसपछि म वहाँ गएर ढाडले खतरक्क भएँ भने अब त्यो बुहारी मैले स्याहार्न नसकेदेखि नातिनी स्याहार्नु पऱ्यो, छोरो काममा नगए अर्का मुलुकमा भगारिया धान छैन भने खानेकुरो हुँदैन। अनि म सुत्ने एकातिर बुहारी सुत्ने एकातिर भयो भने त त्यो छोरालाई झन् टेन्सन हुन्छ। बुवा हजुर हजुरै जानुहोस् भनेर सम्धिनीले तपाईँ नगई म जाँदाखेरि सबैले आमा दुलैकी आमा लयो, आफ्नै आमा ल न भन्छन् सम्धिनी, हजुरै जानुहोस् त नि भनेर भन्नुभएको थियो। अर्काले भने नि घरभित्रको कुरो हाम्रो कुरो हामीसँग हुन्छ, अहिले हजुर जानु मैले सक्दिनँ होला, नसक्यो भने छोरालाई नि पिरलो, उता बुहारीलाई नि स्याहार्ने मान्छे हुनु उसलाई दुःख, नातिनीलाई नातिनीलाई दुःख, छोरालाई छोरालाई पिरलो हुन्छ भनेर अहिले उहाँ गएको 10 दिनको दिन नातिनी जन्मेको थियो, सम्धिनी उहाँ जानुभएको।
सम्झी सम्झिन सल्लाह हार्नुभयो। अनि सल्लाह ल पठाइदिनु
सल्लाह हेरेर हामी अब दुईवटा घरकाले सल्लाह हेरेर उहाँलाई पठाएको। अब छमछम हिँड्ने बेला हजुर आउनु होला नि, अहिले सानी छ के अरे भन्नुहुन्छ, यही फेसबुकले, यही भिडियोले, यही फोनले अत्यास मेटिन्छ, दिनमा 5 फेरि 6 फेरि देखाइदिन्छन् खेलेको।
दिनको दुईपल्ट त चल्छ,
कति खुसी लागेको छ भन्ने कुरो त सीमै छैन।
छोरा बुहारी विदेश गए पनि नातिनी चाहिँ यतै ल्याइदिए हुन्थ्यो भन्ने मनमा रहेछ। तर छोरा बुहारी रिसाउलान् भनेर कहिले भनिन रे। आज हामीसँग मात्र भनेकी हुन् रे।
हुर्केर बिहा गरेको छोरीछोरी यहीँ जन्मेर मलाई एउटा छोडेको भए हुन्थ्यो भन्ने मनलाई लागेको थियो। अब गइहालेँ, अब यो अर्कोले नि बाहिर जाने भने उचाली खान्, यिनीहरूको पनि एउटा छोरीछोरी पाएर मलाई छोडिदिए हुन्थ्यो भन्छ मेरा मनले। अब मैले भनेको त यिनलाई भनौँ भने फेरि रिसाउँछन् होला, भन्दै भन्दिनँ, यहाँ अहिले मात्रै भनेको खासै भन्दिनँ। अब यिनले पनि चाहेका कुरा मिल्छन् भने अब मिलोस्, सफलता नै होस् यिनीहरूले आँटेको कुरो नि ठिकै छ। दाजुभाइ एकै ठाउँ भएर बसेछन् भने नि मलाई जाँदा नि झन् छोराहरू एकै ठाउँ सजिलो होला।
हामीले आमाको आँखामा नातिनीलाई झलझली देखिरहेका थियौँ। सोध्न मन लाग्यो हामीलाई, यदि भगवानले तपाईँलाई अहिले कसलाई भेट्न चाहनुहुन्छ भनेर सोधे भने कसलाई भेट्नुहुन्छ भन्दा मुसुक्क हाँस्दै उही नातिनी त हो।
अहिले भर्खरै त एकदमै छिटो नजिक हुन पाए त त्यही नातिनीसित छ, अब अरूसँग त छन् सँगै के यहाँ घर भएकासित एकदमै नयाँ मान्छे त्यही हो, त्यसैसित चाँडै भेट हुन पाए हुन्थ्यो जस्तो त लाग्छ अहिले भर्खरलाई त, त्यही छटपटी लाग्छ।
त्यही छटपटी ला
नातिनीको कुरा गर्न यिनी थाक्दिनन्। छोरा बुहारीले पनि यिनको लागि फोनमा नातिनीलाई प्रत्यक्ष हेर्न मिल्ने बनाइदिएका रहेछन्। उनको खुसी नै त्यसैमा रहेछ, नातिनीलाई हेर्नु।
तर देख्दा नि रमाइलो हुन्छ। मलाई देखायो त्यो भिडियो राखिदिएछन् मेरै मोबाइलमा, म सुत्ने बेला राति 9 बजे पनि त्यो नातिनीको भिडियो हेरेर बस्ने, अनि अब निद्रा लाग्छ कि भनेपछि 11 बजे बल्ल सुत्छु म, मलाई निद्रा आउँदैन, भिडियो हेर्छु। त्यसले गर्दा नि अब कति नदेखिने भए झन् अतेस लाग्थ्यो होला, त्यसले गर्दा अलिकति मनलाई चाहिँ शीतलो चाहिँ हुन्छ।
उनी नातिनीको कुरा रोक्नै चाहँदिनन्। उनीसँगको हाम्रो आधा दिनको बसाइमा उनले नातिनीकै कुरा अधिकांश गरिरहिन्।
हेर्छु सुत्ने बेलामा मैले त्यो नातिनीलाई भिडियोमा के अब त्यो क्या चार खुट्टा फालेर आऊ आऊ गरेको छ, अनि बुहारीले आमासित देऊ न भनेकी छ। त्यो चाहिँ सधैँ हेर्छु। त्यसले पठाएको दिनदेखि त 2 महिना कि नै पुगेको थिएँ, पुगेको थिइनँ र त्यो खेल्न सक्ने भएपछि पठाएको। त्यो चाहिँ दिनदिनै हेर्छु। हिजो बेलुका 11 बजीसम्म हेर्थेँ, म दिउँसो सुतेर निदाएछु, बेलुका निन्द्रै आएन। अनि क्या त्यही मोबाइलमा त्यही नातिनी हेर्दै त्यसैको फोटो हेर्दै बसेको। एकदम छिटो एकदम धेरै याद अहिले यसको आएको छ।
सन्तानको इच्छा शक्तिको अगाडि बाबा आमाको केही लाग्दैन। बाबा आमा चाहन्छन् सन्तानले प्रगति गरून् र सफल हुन्। आजलाई यति नै। हवस् त म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।